अरुलाई कसरी आफ्नो अनुकूल बनाउने त? अरूहरूलाई पनि आफ्नो अनुकूलतामा कसरी ढाल्ने त? अक्सर मान्छेलाई के चिन्ता हुन्छ भने, किन मेरो साथी म जस्तो भएन, किन मेरो श्रीमान मेरो अनुकूलको भएन, किन मेरो श्रीमती म जस्तो भएन? सब मान्छेलाई यही कुराको चिन्ता हुन्छ कि हैन। अरुलाई आफु अनुकूल भइदियोस् भन्ने चाहना सबै मान्छेमा हुन्छ है। उसकै साथी, उसकै भाइ, उसकै हितैषी, उसकै मित्रजन, उसकै पति, उसकै पत्नी, उसकै आफन्त हैन, ऊ अनुकूल नभइदिँदा अनेकन समस्या केमा आउँछ? पहिलो कुरा त सम्बन्धमा आइदिन्छ, खटपट सुरु हुन्छ, तितो सुरु हुन्छ, पिरो सुरु हुन्छ है। त्यसैले आजको भिडियोमा म तपाईलाई यस विषयमा काम लाग्ने कुराहरू गर्नेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। यदि कोही कसैलाई पनि तपाईको आफ्नो नजिकको मान्छे, तपाईको श्रीमान, साथी हैन, श्रीमती कोही पनि होस्, उसँग जिद्दी गर्न छोडिदिनुस्। जब हामी अरूसँग बहस गर्न थाल्छौँ नि, त्यति बेलामा हामी आफ्ना तमाम बुद्धि, तर्कशक्ति, ज्ञान र अध्ययनको भरमा आफ्नो प्रतिष्ठा र गर्वको रक्षा गर्न थाल्छौँ। अरूभन्दा हामी योग्य छौँ होला, तर आफ्नो सारा तमाम बुद्धि, तर्क र ज्ञान लगाएर उसका अगाडि आफूलाई ठुलो देखाउन, आफ्नो विज्ञता प्रदर्शन गर्नु भनेको उसको बडप्पनलाई आघात पुर्याउनु हो। यो कुरा कसैले पनि बिर्सनु हुँदैन, यसो गर्न हुँदै हुँदैन। यसरी आफूलाई तपाईँले प्रस्तुत गर्नुभयो यसरी भने त्यो व्यक्ति के हुन्छ? तपाईँको विरुद्धमा लाग्छ, हाम्रो विरुद्धमा लाग्छ, तपाईँको विरुद्धमा लाग्न सुरु गर्छ। चाहे जतिसुकै नजिकको किन नहोस्, चाहे तपाईँको आफन्त किन नहोस्, तपाईँको विचारमा अर्को मान्छे अडिनै सक्दैन के। तपाईँको विचार अनुकूल अर्को व्यक्ति हुनै सक्दैन। त्यसैले अरू व्यक्तिसँग कुराकानी गर्दा बहस कहिल्यै पनि नगर्नुस्, कठोर वचनको प्रयोग कहिल्यै पनि नगर्नुस् भन्न खोजेको। उसको कुरालाई सुनिदिनुस्, उसको कुरालाई प्रायोरिटी दिनुस्, आफ्ना कुरा नलाद्नुस् के है। आफ्नो मुखबाट मात्र शुद्ध, आफ्नो मुखबाट मात्र उत्तम, मधुर र शिष्टतायुक्त वचन निस्कियोस् भन्ने कुरामा तपाईले ध्यान दिनुस्। अरूलाई पनि हैन उसका आफ्ना कुराहरू गर्न दिनुस्, तपाई मात्र एकहोरो नबोल्नुस् हैन। जस्तो गाली गलौज, ठट्टा हैन, अथवा ठुलो स्वरबाट कोही केही काम बन्नेवाला छैन। जति नम्रतापूर्वक तपाई कुरा गर्नुहुन्छ त्यति नै तपाई अरूलाई आफ्नो विचार अनुकूल बनाउन सक्नुहुन्छ, आफ्नो विचार अनुकूल पार्न सक्नुहुन्छ। जिद्दी, ढिपी हैन, चर्को झर्को तितो वाक्य र शैली कहिले पनि नबनाउनुस्। नम्रता र शालीनताले नै अरूलाई आफु अनुकूल बनाउन सकिन्छ। यो पहिलो सूत्र मैले तपाईलाई बताएँ। बोल्ने बेलामा कुरा गर्दैछु, तपाईको वाणीको प्रयोगको सवालको कुरा भयो। अब अर्को कुरा ध्यान दिनुहोस्। नम्बर 2 मा, अरुलाई आफ्नो विचार अनुकूल बनाउनु छ भने, अरुलाई आफ्नो अनुकूल बनाउनु छ भने उसलाई तपाई कहिल्यै पनि तिमी झुटो छौ, तिमीले झुट बोल्छौ कहिले पनि नभन्नुस्। ऊ चाहे चोर होस्, ऊ चाहे फटा होस्, चाहे ऊ झुटो होस्, जे भए पनि ऊ तपाईको मुखबाट यी कुरा सुन्न मन पराउँदैन। ऊ तपाईबाट आदर चाहन्छ, अनादर चाहन्न। सुरुमा तपाईले उसको विचारलाई पनि आदर गर्नुपर्छ हैन। पछि सद्भावपूर्वक हैन एवं मायालुपूर्वक, प्रीतिपूर्वक शब्द र मैत्रीपूर्ण वार्तालापद्वारा उसलाई हैन उसको भूल सुधार्ने कोसिस गर्ने अलग कुरा हो। तर साधारण कुराकानीमा रुखोपन, कठोरतापन, होस्याउने गर्नु हुँदैन। उसको चरित्रप्रतिको कमजोरी पनि संकेतले प्रेमपूर्वक र शिष्ट शब्दमा देखाइदिनुपर्छ। बोलाउँदा पनि सम्मानपूर्वक हैन सम्मान सूचक शब्द प्रयोग गरियो भने जस्तो सुकै खराब र फटाहा व्यक्ति पनि तपाईको अनुकूल बनिदिन्छ। यो कुरा पनि हामीले एकदमै धेरै विचार पुर्याउनु पर्ने अर्को कुरा हो। नम्बर 3, आफ्नो गल्ती स्वीकार्न सक्नुपर्छ मेरो प्यारे महोदय। भूल गर्ने व्यक्तिलाई, गल्ती गर्ने व्यक्तिलाई भूल स्वीकार गर्न निकै गाह्रो हुन्छ। उसलाई लाग्छ मैले भूल स्वीकार गरेँ भने सबैको आँखामा म अपराधी देखिन्छु, मेरो बेइज्जती हुन्छ, मानिसहरू मेरो विषयमा नाना थरीका कुरा गर्न थाल्छन्, गल्तीको दण्ड मैले पाउँछु हैन। मान्छेहरू यस्तो सोच्छन्, यो गल्तीलाई मैले स्वीकार गरिनँ भने म चोखो ठहरिन्छु हैन, मैले स्वीकार गरिनँ भने म चोखो बन्छु भनेर मान्छेहरू सोच्न थाल्छन्।
उसले पहिले त गल्ती लुकाउँछ, सकेन भने त्यसको दोष अर्काको टाउकोमा थुपारिदिन्छ। यो मान्छेको हैन मनोवैज्ञानिक समस्या हो। हामी यसबाट बच्नुपर्छ कि त्यस्ता व्यक्तिले पहिले त आफ्नो गल्ती स्वीकार गर्दैन। यदि तपाईले मेरो पनि भुल भएको छ भन्नुभयो भने उसले आफ्नो भुल स्वीकार गर्न बेर लगाउँदैन। मबाट पनि गल्ती भएको छ है भन्नतिर लाग्नुहोस् के तपाईँ। एउटा भुल लुकाउन अर्को भुल मान्छेले गर्न थाल्छ कि त्यसलाई लुकाउन खोजिन्छ। यसरी गल्ती गर्ने अनि लुकाउने बानी बढ्दै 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 जान्छ। ध्यान दिनुहोस् मेरो प्रिय महोदय है, दोषले एक मानसिक ग्रन्थि तयार गर्दछ र त्यो बिस्तारै बिस्तारै जटिल बन्दै जान्छ। यही मानसिक ग्रन्थिका कारण भित्रभित्रै मन मलिन, भद्दा र दूषित हुन थाल्छ। अन्ततः त्यो व्यक्ति कमजोरीको गोदाम बन्छ कि गल्ती गर्नु उसको स्वभाव बन्न थाल्छ। त्यसबाट फेरि के हुन्छ, भुल स्वीकार गर्दा व्यक्तिको महत्ता कहिले पनि घट्दैन। भुल स्वीकार गर्दा आफूले गरेको गल्ती स्वीकार्ने र भविष्यमा नदोहोर्याउने प्रण गर्ने मानिसले नै जीवनमा प्रगति गर्छ। कसैको सामु भुल स्वीकार गर्दा उसलाई पनि आन्तरिक सुख प्राप्त हुन्छ भन्ने कुरा जहिले पनि बिर्सनु हुँदैन। यो बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा हो। मेरो प्रिय महोदय, मेरो समादरणीय मित्रलाई मैले यो कुरा अपिल गरेँ। नम्बर 4, मित्रवत भएर कुरा गर्ने, काम गर्ने बानी बसाल्नुपर्छ जहिले पनि। धेरैजसो मानिस कुराकानी गर्दाखेरि असफल हुन्छन् कि कुराकानीमै मान्छे असफल हुन्छ कि। यसको मुख्य कारण के हो भने हैन, ऊ कुराकानी गर्ने कलाबाट बेखबर छ कि। मित्रवत जस्तै व्यवहार गर्ने कुरा हैन, मित्रवत व्यवहार गर्ने के जहिले पनि कुराकानी सुरु गर्दाखेरि आफू मात्रै बोलिरहने, अरूले चाहिँ बोल्नै नहुने हैन, यस्तो कहिले पनि गर्न हुँदैन। आफूले बोल्न नपाएपछि मानिस रिसाउँछ र उठेर हिँड्छ। सुन्ने र सुनाउने पो हुनुपर्छ त मेरो प्रिय महोदय। केही मानिस अति क्रोधित र घमण्डी हुन्छन्, उनीहरूसँग कुराकानी गर्न गाह्रो हुन्छ हैन। कसरी सुरु गर्ने कुराकानी? त्यस्ता व्यक्तिसँग कुराकानी सुरु गर्दा यस्तो होस् कि ऊ पुरानो चिनजानको मानिस जस्तो लागोस्, धेरै दिनपछि भेट भएको मित्रलाई जस्तो व्यवहार गर्नुहोस्, नरम र सम्मानजनक शब्द प्रयोग गर्नुहोस्। त्यो व्यक्तिको स्वभाव हैन तपाईले अनुमान गरेर कतिन्जेल कुरा गर्ने त्यो पनि तपाईले तय गर्नुहोस् है, अनि त्यो अनुकूलता भइहाल्छ, त्यहाँनिर अनुकूलता तपाईलाई प्राप्त भइहाल्छ। अर्को कुरा सुन्नुहोस्, अहंकारले पनि धेरै ठाउँमा बिगार्छ। जस्तो एक मनोवैज्ञानिकको के भनाइ छ भने मनुष्यको प्रत्येक कामको मूलमा अहंकार लुकेको हुन्छ। के हो अहंकार? महत्त्वपूर्ण बन्ने आकांक्षा अहंकार हो। मनुष्यले आफूलाई ठूलो र महान देखाउन खोज्छ है, मान, इज्जत र बडप्पनको भोको हुन्छ मान्छे, उसको अहम कुनै न कुनै रूपमा देखिरहेको हुन्छ। यसलाई हैन अब मलाई सम्मान नदिनुहोस् भनेर कसैले भन्छ र? कसैले पनि भन्दैन। आफ्नो अहंकारको त्याग नगरी कसैको प्रिय बन्न सकिँदैन मेरो प्रिय महोदय। मनुष्य जतिसुकै विद्वान किन नहोस्, ऊ आफूलाई महत्त्वपूर्ण बनाउन छोड्दैन। महत्त्वपूर्ण बन्ने आकांक्षा स्वरूप सत्यता र संस्कृतिको विकास हुन्छ। प्रत्येक साधारण व्यक्ति असाधारण बन्ने कोसिसमा हुन्छ र ऊ सफल पनि हुन्छ। तपाई पनि कुराकानी गर्दा उसको अहंकारलाई मान्यता दिनुहोस् हैन। आत्मप्रशंसा र अहंकारको रक्षा गर्न उपयुक्त ढङ्ग खोज्नुहोस् अनि यसबाट पनि तपाईलाई के हुन्छ, के मिल्छ? अनुकूलता प्राप्त हुन्छ। अहमको तृप्तिको लागि मानिसले जे पनि गर्न सक्छ कि 50% व्यक्ति अहंकार तृप्तिको लालचमा बहकिएर पागल बन्छन् भनेको छ। यो पागलपनको जगतमा उनीहरूले आफ्नो अहमलाई तृप्ति गर्ने अवसर पाउँछन्। त्यस्तै स्त्रीहरूमा पनि अहंकार तृप्तिको चाहना प्रबल हुन्छ। धनी परिवारमा मेरो बिहे होस् हैन, उपन्यासमा जस्तै माया गर्ने, चलचित्रमा जस्तै माया गर्ने श्रीमान होस्, सुरक्षित छोराछोरी हुन्, सुशील छोराछोरी हुन् र समाजले सम्मान गरोस् भन्ने आशा उनमा हुन्छ। तर वास्तविक संसारमा त्यसो भएन। निर्धन भएको कारण उनको विवाह एक अशिक्षित व्यक्तिसँग भयो, उनको चरित्र राम्रो थिएन, उसको चरित्र राम्रो थिएन, पत्नीको हेरचाह गरेन हैन, उनी केही समयमै पागल बनिन्, उनी बहुलाइन्।
हैन? डाक्टर उनलाई जाँच्न आउँदा उनले के भनिन् थाहा छ? डाक्टर साहब, मेरा छोराछोरी बाहिर खेल्न गएका छन्, एकैछिनमा आउँछन्। हेर्नुहोस् त, कल्पनामा संसार बसाइरहेकी स्त्रीले यसैबाट आफ्नो अहमबाट तृप्त गर्दै थिइन्, हैन? व्यक्तिको अहम भावलाई माथि उठाउने बित्तिकै यो ऊ तपाईको मित्र हुन्छ कि। कुरा यसरी सुरु गर्नुहोस् कि दुवैको अहम भाव तृप्त होस्, उसको असल गुणको प्रशंसा गरिदिनुहोस्, उसको उन्नति प्रगतिको कामना गरिदिनुहोस्, हैन? र अर्को काम के गर्नुहोस् भने पहिले तपाईले सामान्य कुरा निकाल्नुहोस् जुन कुरा उसले स्वीकार गरोस्। यसो गर्दा उसको स्वभाव नरम हुन थाल्छ, उसले तपाईका कुराहरू बिस्तारै मान्दै जान्छ। तर्क र बुद्धिले कुरा बुझाउँदै जानुहोस्। स्मरण रहोस् कि ऊ अस्वीकार गर्ने मानसिक स्थितिमा रह्यो भने उसले तपाईको तर्कसंगत प्रस्ताव पनि स्वीकार गर्दैन। यो बिर्सन नहुने अर्को महत्त्वपूर्ण कुरा मानिन्छ मेरो प्रिय महोदय। अर्को कुरा सुन्नुहोस्, आफूभन्दा पनि अरूलाई अधिक बोल्न दिनुहोस् कि। सबैको आफ्नो राम कहानी हुन्छ, सुनाउन चाहन्छन् सबै मान्छे, तपाईँ सुनिदिनुहोस् न। यसो गर्दा उसले उत्साहित भएर थप के गर्छ, उसले थप आफ्ना कुराहरू बताउन सक्छ, गोप्य कुराहरू बताउन सक्छ। धैर्यपूर्वक सुनिदिँदा यस्तो फाइदा हुन्छ। धैर्यपूर्वक अरूको राम कहानी सुन्नु पनि एउटा कला हो। यस्तो व्यवहार गरिदिँदा उसले कति बोल्नुपर्ने हो त्यसको ज्ञान पनि हुँदैन। सामान्य सिद्धान्त के हो भने कसैलाई आफूप्रति खिच्नु छ, आफूप्रति आकर्षित गर्नु छ भने उसको पुरै कुरा सुनिदिनुपर्छ कि, पुरै कुरा सुनिदिनुहोस् न। अर्को महत्त्वपूर्ण कुरा भनेको योजना बनाएर अरूलाई लाद्न खोज्छौँ हामी। अरूले अस्वीकार वा आनाकानी गर्न सक्छ, नराम्रो मान्न सक्छ। तपाईले यसरी कुराकानी गर्नुहोस्, यो योजना तपाईको होइन, उसैको then हो भनेर के, यो मैले ल्याएको प्लान भन्दा पनि तपाईकै प्लान हो भन्ने शैलीले त्यो हिसाबले तपाई प्रस्तुत भइदिनुहोस् कि। यसपछि ऊ कार्य गर्न तयार रहन्छ। तपाईले मलाई कुनै दिन भन्नुभएको थियो, म त्यो कुराबाट एकदम इन्सपायर भएको थिएँ, हैन, कसरी हुन्छ यो कुरालाई म अगाडि बढाउन चाहन्थेँ, आज मलाई अनुकूलता मिलेको छ, त्यस कारणले मैले यो प्रस्ताव तपाईँ कहाँ लिएर आएको छु। यो शैलीले तपाईँले प्रस्तुत गर्नुहोस् कि यो बुद्धिको सही प्रयोग मानिन्छ, जस कारणले त्यो मान्छे तपाईँको अनुकूलमा काम गर्न तयार हुन्छ, अनुकूल भइदिन्छ। अर्को कुरा, आफ्नो दृष्टिकोणमा त सबै महान हुन्छन्। तपाईको दृष्टिमा तपाई महान, मेरो दृष्टिमा म महान, उहाँको दृष्टिमा उहाँ महान, उहाँको दृष्टिमा उहाँ महान। सबै मान्छे आफ्नो दृष्टिमा सबै महान। तर आफूलाई सर्वोत्कृष्ट शक्ति है र शक्तिको खानी सम्झिन्छ मान्छेले, हैन, गल्ती मबाट हुनै सक्दैन, सबै कार्य ठिकठाक छ, मान्छे यही सोच्छ। तपाईले कसैको गल्ती थाहा पाउनुभयो भने त्यसमा सहानुभूति राख्दै समस्या सुल्झाउनतिर लाग्नुहोस्। अर्काको उच्च विचारलाई जागृत गर्नुहोस्। मनको दुई भूमिका हुन्छ कि, निम्न र उच्च। खराब भन्दा खराब व्यक्तिले पनि चिन्तन गर्न लाग्दा उसको मन उच्च स्थितिमा पुगेको हुन्छ, त्यसमा आत्मशक्ति निवास गर्दछ। कहिलेकाहीँ हैन उसको शुद्धि बुद्धि र तर्क जागृत हुन्छ। तपाईले गर्ने कुराकानी यति तर्कपूर्ण र युक्तिसंगत हुनुपर्छ, त्यसले उसको विवेक जागृत होस्। तसर्थ आफ्नो विचारको जादु चलाउनुहोस्। उनीहरू तपाईको विचारमा वशीभूत हुनेछन्, अनुकूल हुनेछन्। त्यसकारण यो कुरामा पनि हामीले एकदमै ध्यान दिनुपर्छ भनेको यो कुरामा पनि विचार पुर्यायो भने कोही मान्छे तपाईको अनुकूल भइदिइहाल्छ र जुन काम तपाई गर्न चाहनुहुन्छ त्यो काम सफल भइहाल्छ। ल मेरो प्रिय महोदय, यति कुरा मैले यो भिडियोमा गरेँ, बाँकी कुरा अरू भिडियोमा गर्दै गरौँला। यतिन्जेल मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईप्रति हार्दिक आभार व्यक्त गर्दै भिडियोलाई हेभी मार्ने अनुमति माग्छु। जय होस्।